फन्ड म्यानेजरको लागि एजुकेसनल क्वालिफिकेसन कमसे कम ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ या मास्टर डिग्री छ भने झन् राम्रो। फन्ड म्यानेजरलाई फाइनेन्सको क्षेत्रमा, इकोनोमिक्सको क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा, एकाउन्टिङको क्षेत्रमा र बिजनेसको क्षेत्रमा, यो क्षेत्र मध्येमा कुनै पनि एउटा क्षेत्रमा 4 वर्षदेखि 5 वर्षसम्म काम गरेको अनुभव हुन एकदमै जरुरी छ। साथीहरू, जब हामी तपाईको माध्यमबाट र अन्य धेरै मानिसको माध्यमबाट म्युचुअल फन्डमा केही रकम जम्मा गर्छु नि, त्यो रकम करोडौँमा हुन्छ, करोडौँमा, अरबौँमा पनि पुग्ने सक्छ। त्यति ठुलो रकम हुन्छ म्युचुअल फन्डमा। र त्यही म्युचुअल फन्डमा जम्मा भएको पुँजीलाई राम्रोसित म्यानेज गर्ने, राम्रोसित व्यवस्थापन गर्ने मानिसलाई नै फन्ड म्यानेजर भनिन्छ। र त्यो फन्ड म्यानेजरको नियुक्ति, म्युचुअल फन्ड म्यानेजरको नियुक्ति एएमसी अर्थात् असेट म्यानेजमेन्ट कम्पनीले गर्ने गर्छ र त्यसको लागि केही क्वालिफिकेसन पनि हुन एकदम जरुरी छ। फन्ड म्यानेजरको लागि एजुकेसनल क्वालिफिकेसन कमसे कम ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ या मास्टर डिग्री छ भने झन् राम्रो। त ब्याचलर या मास्टर डिग्री कम्प्लिट गरेको हुनुपर्छ र साथसाथमा त्यो मानिसलाई काम गरेको अनुभव पनि हुन एकदमै जरुरी छ। फन्ड म्यानेजरलाई फाइनेन्सको क्षेत्रमा काम गरेको अनुभव हुनुपर्छ, फाइनेन्सको क्षेत्रमा, त्यसपछि इकोनोमिक्सको क्षेत्रमा या इकोनोमिक्सको क्षेत्रमा पनि काम गरेको अनुभव हुनुपर्छ या म्यानेजमेन्ट, कुनै पनि म्यानेजमेन्टको क्षेत्रमा पनि काम गरेको अनुभव हुनैपर्छ या एकाउन्टिङको अनुभव हुनुपर्छ या कुनै पनि बिजनेस क्षेत्रमा काम गरेको अनुभव हुनुपर्छ। यी क्षेत्रहरू मध्येमा त्यो मानिसलाई 4 वर्षदेखि 5 वर्षसम्म काम गरेको अनुभव हुन एकदमै जरुरी छ। फन्ड म्यानेजरलाई फाइनेन्सको क्षेत्रमा, इकोनोमिक्सको क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा, एकाउन्टिङको क्षेत्रमा र बिजनेसको क्षेत्रमा, यो क्षेत्र मध्येमा कुनै पनि एउटा क्षेत्रमा 4 वर्षदेखि 5 वर्षसम्म काम गरेको अनुभव हुन एकदमै जरुरी छ। साथीहरू, म्युचुअल फन्डमा फन्ड म्यानेजरको रूपमा काम गर्नुको लागि त्यो मानिसलाई सेबोनबाट लाइसेन्स प्राप्त गर्न एकदमै जरुरी छ। Licence SEBON means Securities Board of Nepal अर्थात् नेपाल धितो पत्र बोर्ड। जब नेपाल धितो पत्र बोर्डले लाइसेन्स प्रदान गर्नुहुन्छ बल्ल त्यो मानिस म्युचुअल फन्डमा फन्ड म्यानेजरको रूपमा काम गर्न पाउनुहुन्छ। तर साथीहरू, नेपाल धितोपत्र बोर्डले 81 व्यक्तिगत कुनै पनि मानिसलाई म्युचुअल फन्डमा फन्ड म्यानेजरको रूपमा काम गर्नको लागि लाइसेन्स प्रदान गर्दैन। त्यसको लागि एएमसी, असेट म्यानेजमेन्ट कम्पनीको सिफारिस चाहिन्छ। त जब एएमसीले सेबोनलाई अर्थात् नेपाल धितो पत्रलाई सिफारिस गर्नुहुन्छ कि फलाना मानिसलाई म्युचुअल फन्डमा काम गर्नको लागि लाइसेन्स दिनुहोस्, बल्ल नेपाल धितो पत्रले एएमसी को सिफारिसमा लाइसेन्स प्रदान गर्नुहुन्छ। एक्जाम्पल मानौ कुनै मानिसलाई बिमा क्षेत्रमा काम गर्नु छ र बिमा क्षेत्रमा काम गर्नको लागि न्यूनतम एजुकेसनल क्वालिफिकेसन पनि छ, तर जबसम्म त्यो मानिसले नेपाल बिमा प्राधिकरणबाट लाइसेन्स प्राप्त गर्नुहुन्न तबसम्म त्यो मानिस बिमा क्षेत्रमा काम गर्न पाउनुहुन्न। र नेपाल बिमा प्राधिकरणले लाइसेन्स तोही मानिसलाई दिनुहुन्छ जुन मानिसको लागि सिफारिस बिमा कम्पनीले गरेका हुन्छ। त जबसम्म बिमा कम्पनीले सिफारिस गर्दैन तबसम्म कुनै पनि मानिस बिमा क्षेत्रमा काम गर्ने नपाउने, तबसम्म त्यो मानिसले नेपाल बिमा प्राधिकरणबाट लाइसेन्स प्राप्त गर्नेवाला छैन। त बिमा कम्पनीहरूको सिफारिस चाहिन्छ, त बल्ल त नेपाल बिमा प्राधिकरणले बिमा क्षेत्रमा काम गर्नको लागि लाइसेन्स दिनुहुन्छ। सेम यस्तै नि म्युचुअल फन्डमा फन्ड म्यानेजरको रूपमा काम गर्नको लागि नेपाल धितोपत्र बोर्डले लाइसेन्स तब दिनुहुन्छ जब एएमसी असेट म्यानेजमेन्ट कम्पनीले सिफारिस गर्नुहुन्छ। साथीहरू, जब एएमसी को सिफारिसबाट नेपाल धितोपत्र बोर्डले म्युचुअल फन्डमा फन्ड म्यानेजरको रूपमा काम गर्नको लागि लाइसेन्स दिनुहुन्छ नि, त्यसपछि फन्ड म्यानेजरको केही जिम्मेवारी हुन्छ र त्यो के जिम्मेवारी कार्य हुन्छ त्यही कार्यको बारेमा तपाईलाई बताउने छु। फन्ड म्यानेजरको जिम्मेवारी कार्यहरू: सही सेयर, सही बन्ड छनौट गर्नु, जो एकदम मुख्य जिम्मेवारी हो फन्ड म्यानेजरको। गलत सेयरमा लगानी नगर्ने, गलत बन्डमा निवेश नगर्ने, यो ध्यान फन्ड म्यानेजरलाई राख्नै पर्छ। सही सेयर र बन्ड छनौट गर्नै पर्छ। त्यसपछि जोखिमलाई व्यवस्थापन गर्नु, यो पनि फन्ड म्यानेजरको लागि एकदम ठुलो जिम्मेवारी हो। आँखा चिम्लेर काम गर्ने होइन, आँखा खोलेर काम गर्ने हो। जोखिमलाई व्यवस्थापन गर्ने हो। र त्यसपछि लगानीकर्तालाई राम्रो प्रतिफल दिलाउनु। लगानीकर्ता अर्थात् हामी तपाईको जुन रकम म्युचुअल फन्डमा जम्मा हुन्छ नि, त हामी तपाई जस्तो धेरै लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिलाउनु, राम्रो प्रतिफल दिलाउनु, यही जिम्मा फन्ड म्यानेजरको हुने गर्छ। यदि फन्ड म्यानेजरले इमान्दारीपूर्वक आफ्नो यो जिम्मेवारीलाई पुरा गर्नुहुन्छ भने त त्यो कम्पनीको म्युचुअल फन्ड उकालोमा जान्छ र त्यो कम्पनीमा लगानी गरेको लगानीकर्ताहरूलाई पनि एकदमै बढी फाइदा हुन्छ। त जब लगानीकर्तालाई फाइदा हुन्छ, स्वाभाविक छ त्यो कम्पनीको नाम हुन्छ, त्यो कम्पनीमा झन् बढी मानिसहरू लगानी गर्नुहुन्छ र जति बढी मानिसले लगानी गर्नुहुन्छ त्यो कम्पनीलाई त्यति नै बढी फाइदा हुन्छ र साथसाथमा लगानीकर्ताहरूलाई पनि फाइदा हुन्छ। दुवैलाई फाइदा हुन्छ, कम्पनीलाई पनि फाइदा भयो र लगानीकर्तालाई पनि फाइदा भयो। र कम्पनी र लगानीकर्तालाई मात्रै फाइदा हुँदैन साथीहरू, फन्ड म्यानेजरलाई पनि फाइदा हुन्छ। फन्ड म्यानेजरको पर्फर्मेन्स अनुसार, राम्रो प्रतिफल दिए अनुसार एएमसीले, असेट म्यानेजमेन्ट कम्पनीले फन्ड म्यानेजरको स्यालेरीलाई इन्क्रिज गर्नुहुन्छ, बढाउनुहुन्छ। र धेरै राम्रो काम गरेका छन् भने स्यालेरीको साथसाथमा अलिकति भए पनि कमिसन पनि दिने गर्छ, स्यालेरी प्लस कमिसन। त अब तपाईलाई विस्तारपूर्वक यो बताउने छु कि म्युचुअल फन्डमा कार्यरत फन्ड म्यानेजरहरूको मन्थली स्यालेरी या कमिसन कति हुँदो रहेछ। साथीहरू, प्रारम्भिक स्तरमा कुनै पनि एएमसीले, असेट म्यानेजमेन्ट कम्पनीले फन्ड म्यानेजरलाई, नयाँ नयाँ फन्ड म्यानेजरलाई मन्थली स्यालेरी एकदमै कम दिने गर्छ र जसरी जसरी त्यो फन्ड म्यानेजरले आफ्नो पर्फर्मेन्स राम्रो गर्नुहुन्छ, प्रतिफल राम्रो दिनुहुन्छ, त्यही हिसाबले एएमसीले फन्ड म्यानेजरको स्यालेरी बिस्तारै बिस्तारै बढाउनुहुन्छ। फन्ड म्यानेजर स्यालेरी त अहिले हाल फिलहाल मैले जानकारी प्राप्त गरे अनुसार फन्ड म्यानेजरको मन्थली स्यालेरी 50,000 रुपैयाँदेखि 60,000 रुपैयाँसम्म छन्। प्रारम्भिक स्तरमा नयाँ नयाँ फन्ड म्यानेजरलाई एएमसीले 50,000 रुपैयाँदेखि मन्थली 60,000 रुपैयाँ दिन्छ र जसरी जसरी फन्ड म्यानेजरले आफ्नो कार्यलाई तीव्रता दिनुहुन्छ, राम्रो प्रतिफल देखाउनुहुन्छ, पर्फर्मेन्स राम्रो गराउनुहुन्छ भने त्यो हिसाबले एएमसीले फन्ड म्यानेजरको स्यालेरीलाई इन्क्रिज गर्ने गर्छ। त प्रारम्भिक बेलामा 50,000 देखि 60,000 मन्थली स्यालेरी हुन्छ, प्रारम्भमा कमिसन हुँदैन। तर साथीहरू, नेपाल बाहेक अन्य देशहरूमा जुन टप फन्ड म्यानेजर हुनुहुन्छ नि, टप फन्ड म्यानेजर, ती टप फन्ड म्यानेजरको मन्थली स्यालेरी 10 लाख रुपियाँदेखि 25 लाख रुपियाँ हुने गर्छ। 10 लाख रुपियाँदेखि 25 लाख र प्लस कमिसन। फन्ड म्यानेजरले स्यालेरी मात्रै पाउनुहुन्न, अन्य सेवा सुविधा पनि एएमसीले दिने गर्छ। तर यहाँ म स्यालेरीको कुरा गरिरहेको छु। त नेपालमा यदि एकदम अनुभवी फन्ड म्यानेजर हुनुहुन्छ त त्यो अनुभवी फन्ड म्यानेजरलाई त्यो महिनाको 1 लाख, 2 लाख, 3-4 लाखसम्म एएमसीले मन्थली स्यालेरी दिनुहुन्छ। तर एकदमै बढी पर्फर्मेन्स गरेमा त नेपालमा पनि फन्ड म्यानेजरले अधिकतम मन्थली स्यालेरी 10 लाख, यो 10 लाख पाउन सक्छ।
र प्लस केही कमिसन पनि पाउनुहुन्छ। तर साथीहरू, एउटा जानकारी तपाईलाई के गराउन चाहन्छु, कतिपय अनुभवी फन्ड म्यानेजरहरू स्यालेरीमा काम गर्नुहुन्न, मना गरिदिनुहुन्छ, कमिसनमा काम गर्नुहुन्छ र त्यो कमिसन 1% देखि 2% हुन्छ। किनकि फन्ड म्यानेजरलाई थाहा छ कि 1% देखि 2% रकम कुनै सानो रकम हुँदैन, ठुलो रकम हुन्छ। स्यालेरी भन्दा बढी कमिसनबाट उहाँलाई फाइदा हुने गर्छ। त त्यहाँ एग्रिमेन्ट हुन्छ कि म स्यालेरीमा होइन कमिसनमा काम गर्छु। र जब कमिसनमा कुनै मानिस काम गर्छ भने त्यसको पर्फर्मेन्स, त्यसको कार्यशैली एकदम राम्रो हुन्छ। एक्जाम्पल, जसरी बिमा क्षेत्रमा अभिकर्ताहरू काम गर्नुहुन्छ त कुनै पनि अभिकर्ताको 1 रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन, कमिसनको बेसिकमा काम गर्नुहुन्छ। त जुन अभिकर्ताले जति पोलिसी लिएर आउनुहुन्छ उहाँको कमिसन झन त्यति नै बढी हुने गर्छ। त पोलिसीको आधारमा, प्रिमियमको आधारमा अभिकर्ताहरूको कमिसन हुने गर्छ। सेम यस्तै नै म्युचुअल फन्डमा फन्ड म्यानेजरले जति राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, जति मानिसलाई आफ्नो कम्पनीमा जुटाउन सक्नुहुन्छ, त्यति नै बढी फाइदा फन्ड म्यानेजरलाई हुने गर्छ। त अब तपाईलाई यो जानकारी दिनेछु कि जुन अधिकतम मन्थली स्यालेरी 10 लाख छ नि फन्ड म्यानेजरको, यो 25 लाख त अन्य देशहरूको छ, तर नेपालमा अहिले अधिकतम 10 लाख स्यालेरी छ र नयाँ नयाँ फन्ड म्यानेजरलाई 50,000 देखि 60,000 मन्थली स्यालेरी छ। अब तपाईलाई यो बताउने छु कि एएमसीले, असेट म्यानेजमेन्ट कम्पनीले यो रकमको व्यवस्थापन कसरी गर्नुहुन्छ। साथीहरू, अब तपाईलाई यो बताउने छु कि एएमसीले रकमको व्यवस्थापन कसरी गर्ने गर्छ। एएमसीले फन्ड म्यानेजरलाई मन्थली स्यालेरी कहाँबाट दिन्छ? साथीहरू, जब हामी तपाई र अन्य लगानीकर्ताहरू आफ्नो सानो सानो रकम म्युचुअल फन्डमा जम्मा गर्नुहुन्छ नि, त्यो जम्मा भएको रकम मध्येमा एएमसीले हरेक वर्ष वर्ष सर्भिस चार्ज लिने गर्छ, सर्भिस चार्ज। र त्यो सर्भिस चार्ज 1% देखि 2% सम्म मात्रै हुन्छ। 2% भन्दा बढी सर्भिस चार्ज एएमसीले लिँदैन। मानौ इन्भेस्ट अमाउन्ट 5,000, कुनै मानिसले एसआइपी म्युचुअल फन्डमा हरेक महिना महिना 5,000 रुपियाँ जम्मा गरेका छन्, त महिनाको 5,000 रुपियाँको दरले, 5,000 रुपियाँको दरले एक वर्षमा त्यो रकम हुन्छ 60,000। अब यो जुन वार्षिक रकम छ नि, यो वार्षिक रकममा एएमसीले सर्भिस चार्ज लिन्छ। कति लिन्छ? 1% देखि 2%। सर्भिस चार्ज 1% देखि 2%। त यदि 60,000को 1% एएमसीले सर्भिस चार्ज लिए भने त्यो रकम कति हुन्छ? 60,000को 1% रकम हुन्छ मात्र 600 रुपैयाँ, 600 रुपैयाँ। त जति बढी रकम जम्मा हुन्छ यो रकम पनि त्यो हिसाबले बढेका हुन्छ। त हरेक वर्ष वर्ष तपाईँ म्युचुअल फन्ड अन्तर्गत 60,000 60,000 रकम निवेश गर्नुहुन्छ र एएमसीले हरेक वर्ष वर्ष सर्भिस चार्जको रूपमा 600 रुपियाँ 600 रुपियाँ डिडक्ट गर्छन्, काट्छन्। र यस्तै नै हामी तपाईँ जस्तै नै धेरै मानिसहरूले लगानी गरेका हुन्छ, करोडौँमा त्यो रकम हुन्छ र 1% पनि सर्भिस चार्ज लिएमा म्युचुअल फन्डमा एएमसी को पास एकदमै बढी सर्भिस चार्ज कलेक्सन भइसकेका हुन्छ, जम्मा भइसकेका हुन्छ। त जुन यो 1% देखि 2% छ नि, यही रकमबाट एएमसीले आफ्नो खर्चको व्यवस्थापन गर्नेछ। साथीहरू, एएमसीले हाम्रो जम्मा भएको रकम मध्येमा हरेक वर्ष वर्ष सर्भिस चार्ज 1% देखि 2% लिन्छ, 1.5% पनि लिन सक्छ र म्याक्सिमम 2% सम्म। र यही रकमबाट एएमसीले फन्ड म्यानेजरको स्यालेरी छुट्याउँछ। हामीबाट जुन सर्भिस चार्ज लिन्छ त्यही सर्भिस चार्जबाट जम्मा भएको पैसा मध्येमा फन्ड म्यानेजरले स्यालेरी र अन्य सेवा सुविधा पाउने हो। त्यसपछि रिसर्च टिमलाई एक्सपेन्सेस खर्च गर्ने व्यवस्था पनि यही 1% देखि 2% को रकममा नै गर्ने गर्छ। त्यसपछि अफिस व्यवस्थापनको खर्च, अफिस यदि स्थापित गरेका छन् भने त अफिसको लागि खर्च हुन्छन्, त्यो खर्च पनि यही 1 देखि 2%बाटै नै हुने गर्छ। त्यसपछि मार्केटिङ र विज्ञापनको खर्च पनि यही 1 देखि 2%बाट एएमसीले निकाल्छ। र त्यसपछि अन्य खर्च पनि यही 1 देखि 2%बाट एएमसीले आफ्नो व्यवस्था गर्नुहुन्छ। त 1 देखि 2% रकम कुनै सानो रकम हुँदैन। तपाईलाई सानो रकम लागिरहेछ नि, 60,000 को 1% 600 रुपियाँ हुन्छ। साथीहरू, त्यहाँ करोडौँ अर्बौँ रकम म्युचुअल फन्डमा जम्मा हुन्छ र त्यहाँबाट 1%, 1.5% या 2% पनि निकाले भने त्यहीँबाट एएमसीलाई आफ्नो सम्पूर्ण यो खर्च कटाएर पनि राम्रो फाइदा हुने गर्छ, एकदम बढी फाइदा हुने गर्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।